म चाहिँ साथीको घर आएको छु, घरमा कामसाम सकाएर यसै झोला पनि लिएर आएको छु, बेथुको साग टिपौँ कि भनेर। उसलाई बोलाउनु पऱ्यो, कता छिन् भने। इन्दिरा, ए इन्दिरा, इन्दु, बोल्दै बोल्दिनँ खै, सुतेछ कि अरे, छैन रहेछ, कता गयो कता गयो, बोलाउन पनि बोल्दिनँ। बरु उसको घरको फुल चाहिँ देखा, राम्रो भएर फुलेको है, ढुक्क ढुक्क भएर हेर्नु न यता। अस्तिको मैले देखाएको चाहिँ यो हो होइन, अहिले चाहिँ फेरि नयाँ फुल चाहिँ यो हो है, हेर्नु। त्यतिखेर जेठान दिदीलाई कति मजाको फुलेको हेर्नु न। यही हो मेरो घरको पनि, मैले पनि उसै घरबाट मागेर लिएको थिएँ, कति राम्रो है। वा, यो चाहिँ चाङ्गे फुल। बेथु साग टिप्न आएको बारी चाहिँ उसको यो बारी, आलु बारी। यता हेर्नुहोस् न, आलु कति राम्रो भएको छ। हेर्नु त, बेथु साग पनि यस्तै कति राम्रो हेर्नु, ठोस्सा ठोस्सा रहेछ। यो त धेरै राम्रो रहेछ, हेर्नु नि कति ठुल्ठुलो बोट है, जप जप परेको। अब एक झोला टिपेर लिएर जान्छु। तर सायद नानीले सुई लगाउनु गयो कि स्वास्थ्य चौकी, कतै पनि त्यो। इन्दिरा चाहिँ गाउँ घुम्न गएको रहेछिन्, मामा घर र छेउमै छ। हेर्नु त साग कति राम्रो टिपेर ल्याइसक्यो हामीले। अनि केरा इन्दिराको सासूले दिनुभएको हामीलाई, चारवटा कोसा दिनुभएको थियो, एउटा चाहिँ आयुषाले खाइन्, अनि तिनवटा चाहिँ झोलामा लगाएर राखेको छौँ। चटपटे बनायो हामीले साग टिपेर। यस्तै गरी टिकटक बनाउँदैछु म चाहिँ, काम सकिवरी प्यासेजमा बसेर यसो एकछिन भुल्ने बाटो। निन्द्रा पनि लाग्दैन जाडो महिनामा, छोटो दिन हुन्छ, त्यही माथि घाम लागेको दिन, यसो घाम ताप्दै टिकटक बनाउँदैछु। हस् त।